भिखारीलाई पैसा दिने एक सुको छैन, तिमी किन खाऊ काका? जाऊ, आफूलाई कपडा किन्ने पैसा छैन, उनलाई पैसा चाहिए।
बाबा,
आए
दसैँमा सबै साथीहरूले नयाँ कपडा लाउँछन्, मलाई किन छैन? म पनि त दसैँमा राम्रो देखिन चाहन्छु नि।
छोरी, यो मनले तिमीलाई राजकुमारी बनाउनु मन छ, तर मेरा यी हातहरू सबै रित्तै छन्। यो मनको दुःख कसरी देखाऊ?
होइन काइला, मैले मेरा छोरीको इच्छा मारेर तेरा छोराछोरीलाई कसरी खुसी बनाऊँ भन् त? कुकुरले हड्डी फर्काउला, तैँले पैसा फर्काउनुहोस्, नत्र त मैले दिने थिएँ नि त।
चाहिँदैन तपाईँको पैसा हामीलाई।
छोरी, लसुन चुहाउनु छ? लसुन चुहाउनु चुहाइराख है। खाना पकायो पकाएन छोरी? खाना पकायो?
बाबा,
आए
दसैँमा सबै साथीहरूले नयाँ कपडा लाउँछन्, मलाई किन छैन? म पनि त दसैँमा राम्रो देखिन चाहन्छु नि।
छोरी, यो मनले तिमीलाई राजकुमारी बनाउनु मन छ, तर मेरा यी हातहरू सबै रित्तै छन्। यो मनको दुःख कसरी देखाऊ?
बाबा, मैले अरूको छोराछोरी जस्तै केही धेरै मागेको छैन, बस मलाई एक जोडी नयाँ कपडा भइदिए हुन्थ्यो।
छोरी, पैसाले केही किन्न नसके पनि मेरो माया तिमीलाई सबैभन्दा ठुलो उपहार हो। ए बुढी, तिमी भए घरमा रौनक हुन्थ्यो। आज तिम्रो चिहानतिर फर्केर हरेक खुसी रोकिएको छ। छोरीहरूको निधारमा टीका लगाउने हात तिम्रो थियो, आज मेरो हात काँपेको छ। म कसरी छोरीहरूको निधारमा राखु? छोरीहरू तिम्रो अनुहार सम्झेर रुन्छन् बुढी।
अनि म तिनीहरूलाई सम्हाल्न खोज्दा अझै मुटु टुक्रिन्छ। म आफूलाई सम्हाल्न सक्दैन। तिम्रो न्यानो हात, तिम्रो मायालु बोली, तिम्रो छाया सबै हराएपछि म यस आँगनमा अनाथ झैँ हुन्छु बुढी। ए बुढी, तिमी नभएर पनि यो दसैँ मनाउन पर्ने बाध्यता छ, तर मन तिमीलाई सम्झेर रुन्छ, कसरी भक्कानिन्छ।
बाबा, किन रोएको छौ?
तेरो आमाको बेसरी याद आयो छोरी।
मरेको आमालाई सम्झेर किन रोएको छौ र?
रुन्न भन्दा पनि बेसरी आँसु आउँछ छोरी। खै के भयो भए? अनि तेरो दिदी खै त?
तल बजारमा जान्छु भन्थे, गई होला।
नयाँ लुगा लगाउन मन लागेछ बाबा भन्थ्यो, तल बजारतिर गयो होला, तल जान्छु पनि नभनेर गए। म तल बजारसम्म गएर आउँछु, तेरो दिदीको सोर पनि गर्छु कता गएको छ। घर खानेकुरा जे छ त्यही पकाएर बस है, म गएर आउँछु है छोरी। जा भित्र जा।
छिटै आउनु है बाबा।
ल चिन्ता पनि जा ल।
के हो त भन्।
दाइ, दसैँमा छोराछोरीले नयाँ कपडा लाउनु, मासु खान साह्रै रहर गरे। 2-4 महिनालाई अलिकति ऋण दिनुहुन्छ कि भनेर आएको दाइ म त।
के का ऋण मागेछौ? पैसा छैन हामीसँग। भिखारीलाई पैसा दिने एक सुको छैन, तिमी किन खाऊ काका? जाऊ, आफूलाई कपडा किन्ने पैसा छैन, ऋणलाई पैसा चाहिएको। जाऊ।
दाइ, बालखाको के कुरा गर्नु, अझै काँचै बुद्धि छ। तपाईँले त मेरो दुःख सुख बुझेको, फेरि म हजुरको घरमा काम सघाउन आइरहेको हुन्छु। बिन्ती छ, नाइ नास्ति नगरिदिनु। हजुरले पैसा दिएर मेरो छोराछोरीको रहर इच्छा पुरा गरिदियो भने उनीहरूको आत्माले हजुरलाई धेरै आशीर्वाद दिन्छ र नै नास्ति नगरिदिनु, जति सक्नुहुन्छ दिनुहोस् न पैसा। बिन्ती छ दाइ, दिनुहोस् न,
होइन काइला, मैले मेरा छोरीको इच्छा मारेर तेरा छोराछोरीलाई कसरी खुसी बनाऊँ भन् त? कुकुरले हड्डी फर्काउला, तैँले पैसा फर्काउनुहोस्, नत्र त मैले दिने थिएँ नि त। बरु यसो गर्न काइला, दसैँको पर्सिपल्ट मेरो बारी खन्न आइज अनि पैसा लिएर जालस्।
दिनु न।
के भयो यहाँ?
हेर न काइलाई, यो धन्दाकी छोरी माथि पिङ खेल्न गएको रहेछ। पिङबाट खेल्दा खेल्दै लडेर बिहोस भइकिन्। अनि केटाकेटीले मलाई बोलाए, अनि बिहोस भएको नानीलाई च्याप्प बोकेर लिएर आएको। यहाँ आउँदा थकै ला, अनि यसो रोकेको। ल हिँड त, स्वास्थ्य चौकी लैजाउँ।
ल
ल बोक काइलाई।
आऊ है, तिमी पनि आऊ है। स्वास्थ्य चौकी।
के भयो? के भयो छोरी?
है माथि माथि
छोरी नानी के भयो? के भयो? के भयो? के भयो?
उठ उठ,
के भयो नानीलाई?
माथि डाँडामा पिङ खेल्दा लडेर बेहोस भएको रहेछ। अनि तलको विवेक भाइले स्वास्थ्य लैजानु भनेर अनि स्वास्थ्य चौकी ल्याएर उपचार गरेर लिएर आएको।
अनि अनि पैसा पैसा के गर्यो त?
पैसा मेरो छोराछोरीलाई एक दुई जोड कपडा किन्दिनँ, मासु खान भनेर अलिकति जोगाएर राखेको थिएँ, त्यही पैसाले उपचार गरेर लिएर आएको दाइ।
होइन काइला, तैँले के सोचेर सेवा गरिस् मेरो छोरीलाई?
माया गर्ने हातले कसैको सन्तानलाई ढाल्न सक्दैन दाइ। मैले त उसलाई बचाउन खाटमा बोकेर अस्पतालसम्म पुर्याएँ।
काइला, मैले तेरो मन बुझ्न सकेन। तैँले मेरो छोरीलाई बचाएको छस्, तँलाई धेरै धेरै धन्यवाद। ला पैसा तँलाई।
चाहिँदैन तपाईँको पैसा हामीलाई। काका, गरिबको सहयोग पैसा तिर्ने व्यापार होइन। हामीसँग पैसाले किन्न नसक्ने मानवता छ, जो कि तपाईँले कहिल्यै किन्न सक्नुहुन्न।
छोरी,
समाजले यो गरिबलाई तुच्छ हेर्छ, विपद पर्दा यही गरिब काम आउँछ। तपाईँको पैसा चाहिँदैन, लगेर जानुहोस्।
धनी र गरिबको भित्ताले समाज छुटिँदैन दाइ। धनीको छोराछोरी बचाउन सक्ने यी हात गरिबको छोराछोरीको पेट पाल्न किन अपमानित बनाइन्छ? धनीको पनि त रगत रातै हो, किन अपमान गर्नुहुन्छ हामीलाई?
काइला, मलाई माफ गरिदे। म तेरो भावनासँग खेलेँ, तेरो खुसी लुटेँ। अबदेखि आइन्दा यस्तो कहिल्यै पनि गर्नु छैन मैले। ला पैसा लिएर जा, मलाई माफ गरिदे। सक्छस् भने मलाई माफ गरिदिनु।
भो, मलाई तपाईँको पैसा चाहिँदैन दाइ। मेरो यी दुई छोरीहरू मेरो दसैँ हो, मेरो खुसी हो, मेरो हरेक मेरो इच्छा आकाङ्क्षा हरेक चिज यी दुई छोरी हो दाइ, मलाई तपाईँको पैसा चाहिँदैन। तपाईँको वचनले मलाई मुटु छिया छिया भइसकेको छ। अब मैले यो पैसाले मेरो छोरीहरूको खुसी लिन सक्दैन दाइ, म चाहिँदैन तपाईँको पैसा।
काइला, मलाई माफ गरिदे, ला यो पैसा लिएर जा। भगवान्ले त मान्छेलाई माफ गर्छन् भने हामी त मानव हो। मलाई माफ गरिदे काइला, मलाई माफ गरिदे अनि यो पैसा लिएर जा र दसैँ मना राम्रोसँग। ल, पैसा चाहिँदैन भन्न पाउँदैनस् काइला। तैँले म माथि धेरै ठुलो गुण लगाएको छस्, तैँले मेरो छोरीलाई बचाएर एकदमै ठुलो गुण लगाएको छस्। मलाई माफ गरिदे, यो पैसा लिएर जा काइला।
के गरिबलाई चाड मनाउने रहर हुँदैन र? धनी होस् वा गरिब होस्, मन त मन हो नि। एक चोक्टा मासु खानकै लागि दशैं कुर्नुपर्ने गरिबलाई ती धनी भनाउँदाहरूले धनको ध्वाँस देखाएर रुवाई छाडे। यो तितो यथार्थलाई ती अबोध बाल मस्तिष्कले कसरी बुझ्लान्? धनको घमण्ड अनि गरिबलाई हेर्ने दृष्टिकोण परिवर्तन नभएसम्म निमुखा दुखीको हालत जस्ताको तस्तै रहनेछ। त्यसैले धन संग्रह गर्ने होइन, मन संग्रह गरौँ। समाजमा गरिबलाई सहयोग गर्ने बानी बसालौँ, जसले गर्दा शान्ति अनि खुसी मिल्नेछ।